हामीले देखेर शुभकामना आदान प्रदानमा रहिरहेका छौँ। बडा दशैं 2081 को हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई। सँगसँगै हामी तिहारको छठको सबै फेरि अर्को विस्तृतमा लिएर आउनेछौँ। आज भने अत्यन्त आदरणीय गुरुदेवकोमा हामी आइपुगेका छौँ। तपाईँहरूले पक्कै पनि उहाँलाई देख्ने बित्तिकै थाहा पाउनुहुनेछ। उहाँ चाहिँ कोटीहोम महायज्ञ 2081 जुन साउन महिनाभरि भएको थियो, त्यसबाट यति धेरै विश्वव्यापी हुनुभयो कि उहाँलाई अहिले नचिन्ने कोही छैन। उहाँलाई जसले देखे पनि चिन्नुहुन्छ, सानो बच्चादेखि वृद्ध बुवा आमाहरूले पनि चिन्नुहुन्छ। बालयोगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराजलाई अहिले देशमा यो अशान्त भइरहेको छ, देशमा राजनीतिक अस्थिरतादेखि लिएर यावत समस्याहरू छन्। ती सबै समस्याबाट देशलाई मोक्ष गराउनको लागि भएको कोटीहोममा कति वाद विवादहरू पनि भए। वाद विवाद गराउनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले निःशुल्क प्रचार प्रसार नगरिदिनु भएको भए सायद यो कोटीहोम त्यति धेरै भाइरल हुने थिएन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ जसले माया र विश्वास गर्नुभएको छ। र तपाईँहरूले प्रेस मिटबाट पनि देखिसक्नु भएको छ उहाँहरूले के के प्राप्त गर्नुभयो, कति घाटा लाग्यो, कति आम्दानी भयो, यो सबै देख्नु भएको छ। भने आज हामी शुभकामना सँगसँगै उहाँलाई र हामीले मानव सेवा फाउन्डेसनलाई शुभकामना दिन्छौँ र उहाँको शुभकामना पनि हामीले लिँदैछौँ। भने आज व्यस्त हुनुहुन्छ, दशैंको यो एकदम माहौलमा व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभएको छ, उहाँलाई धन्यवाद दिँदै उहाँसँग मैले एउटा दुईटा प्रश्न तपाईँहरूले सोधेर पठाउनु भएको प्रश्न चाहिँ म सोध्दैछु। धेरैले चाहिँ गुरु महायज्ञ गरिसकेपछि बेपत्ता हुनुभयो भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ गुरु हजुरले?
हजुर, म एकदमै धन्यवाद आदरणीय शर्मिला दिदीलाई यो आम जनमानसको जिज्ञासा प्रश्नको लागि। र धेरैले त्यस्तो सोच्नु भए पनि होला र म बेपत्ता भएको पनि छैन। र ऐतिहासिक कोटीहोम पशुपति कोटीहोम महायज्ञ सम्पन्न भए पश्चात हामीले चाहिँ भाद्र महिनाको 17-18 गतेसम्म त त्यो पशुपतिको सामग्री व्यवस्थापनमै हामी अहोरात्र लाग्नु पर्यो। त्यसपछि आय व्यय विवरण सार्वजनिकको लागि चाहिँ हामीले भदौको 27 गतेको तयारीको लागि पनि त्यसमै हामी लागिराखेका थियौँ। कहिले म पोखरा, कहिले कुन जिल्ला, यसरी भ्रमणमै थिएँ। अहिले आश्विन महिनामा हामीले भक्तपुरमा रहेको चाँगुनारायण ताथली वार्ड नम्बर 9 मा रहेको छोरीको घर ज्येष्ठ नारी आश्रमको आगामी मङ्सिरमा शिलान्यास गर्नको लागि त्यो जमिनको नाप जाँच गर्ने, नगरपालिकासँग समन्वय गर्ने, त्यहाँ नक्सा पास कसरी गर्न सकिन्छ, भूमि कसरी व्यवस्थापन गर्न सकिन्छ, हरेक कामहरूमा हामी अहोरात्र लागेका छौँ। भने ललितपुर गोदावरी नगरपालिका वार्ड नम्बर 14 मा रहेको हाम्रो बाँडेगाउँमा रहेको मामाघर अनाथालय आश्रमलाई जमिन कसरी प्राप्त गर्न सकिन्छ र त्यहाँ कसरी भवनको शिलान्यास गर्ने भन्ने काममा अहोरात्र लाग्दै म अत्यन्तै व्यस्त छु। सामाजिक सञ्जालमा त्यति आइराखेको छैन। अब सञ्जालमा भन्दा पनि कुरामा भन्दा पनि काम गरेर देखाउनुपर्छ भन्ने एउटा महान लक्ष्य उद्देश्यबाट अभिप्रेरित भएर अहिले हामी दुवै आश्रमको काम सँगसँगै अहिले मानव सेवा फाउन्डेसनका विभिन्न सामाजिक कामहरू पनि अगाडि बढिरहेका छन्। धेरै अनाथालय आश्रमलाई, केही गौशालाहरूलाई चामलहरू वितरण गर्नेदेखि लत्ता कपडाहरू वितरण गर्नेदेखि अहिले भर्खरै नेपालमा एकदमै दैवी प्रकोप, यो नसोचेको अकल्पनीय रूपमा धेरैले घरबार गुमाउनु भयो, परिवार गुमाउनु भयो, घाँस बाँस कपासको टुङ्गो नभएका स्थानहरूमा पनि धेरै थोरै सहयोग साथ गर्ने जमर्कोमा पनि हामी अत्यन्तै व्यस्त भएको हुनाले चाहिँ अब कोटीहोम महायज्ञका सङ्कल्पकर्ता गुरु कता जानुभयो के भयो भन्ने हुनसक्छ, तर पनि म सबै जनताको बिचमा भक्तहरूको माझमै छु र आगामी नेपालभित्रका 6वटा कोटीहोमको कार्यक्रम, अरू दसौँवटा अन्य महायज्ञको पूर्व तयारीको कार्यक्रम, यसगरी सिलगढी, हाम्रो दार्जिलिङ, सिक्किम, आसाम, मणिपुर, गुवाहाटी, दिल्ली लगायतका विभिन्न भारतका कार्यक्रमहरू र विदेशका कार्यक्रमहरूको पनि पूर्व तयारी गर्दै भएको हुनाले आफ्नो साधना, आफ्नो कर्म, भक्तहरूलाई दिएको वचन, कुनै कुराहरू त्यो नटुट्ने गरी, नछुट्ने गरी सबै हाम्रा दानवीरहरूले दिनुभएको दानलाई कसरी व्यवस्थापन गर्ने, अहिले खर्चको धेरै ठाउँमा खर्च भयो त्यो खर्चको कसरी व्यवस्थापन गर्ने, यी विषयमै चिन्तनशील भएको कारणले नै अलिकति छायामा परेको जस्तो देखिन सक्छ। हरेक मेरा शुभचिन्तकसँग, हाम्रा दानवीरसँग, हामीलाई सहयोग गर्ने सञ्चारकर्मीसँग, हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैसँग सकेसम्म सम्पर्कमै रहने प्रयास मैले गरिरहेको छु र हाम्रा कामहरू पनि अब आगामी निकट भविष्यमै यहाँहरूले देख्न पाउनुहुनेछ र विभिन्न सञ्चार माध्यमबाट, यो इन हाउस क्रिएसनको माध्यमबाट विभिन्न क्षेत्रबाट हामीले यहाँहरूलाई जानकारी गराउने नै छौँ। हाम्रो मानव सेवा फाउन्डेसन सदैव खुला छ, हाम्रा आश्रमहरू सदैव खुला छन्। पशुपतिमा गरिएको प्रण सङ्कल्प त्यो कुनै पनि हालतमा पुरा गर्ने जमर्कोमै हामी छौँ, त्यसमै अडिग छौँ, त्यसमै समर्पित छौँ। तसर्थ बाहिर हल्लाहरूको पछाडि कोही नलागेर हाम्रो अभियानलाई सदैव सबैले साथ दिएर श्रद्धेय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, हाम्रा शुभचिन्तकले आशीर्वाद दिनुहुनेछ, कृपा दिनुहुनेछ, मार्गनिर्देशन गर्नुहुनेछ, मार्गदर्शन गर्नुहुनेछ। सधैँ हामीलाई साथ, हातमा हात, काँधमा काँधमा साथ दिनुहुनेछ। हृदयमा इमान्दारी, काँधमा जिम्मेदारी, दिमागमा समझदारी र यो यज्ञपछि पनि यो आश्रम निर्माण नहुन्जेलसम्म बहादुरी देखाएर यो राष्ट्रको लागि, यो विश्वको लागि, यो धरतीको लागि ठुलो गुण लगाउने हामीले चाहिँ एउटा जमर्को गरेका छौँ। यसमा सबैको आशीर्वाद, सहयोग, साथ होस्, यही अपेक्षा गर्दै यहाँहरूको पूर्ण भरोसा, विश्वास र साथ, माया, ममता, करुणा, प्रेमको भोको छौँ हामी। र अत्यन्तै हामी आम नेपालीहरूको बिचमा अहिले महान पर्वहरूको पूर्व सानिध्यमा छौँ। अब हुन त नेपालमा अलिकति बाढी पहिरोले धेरैलाई, हामी स्वयंलाई र आम नेपालीहरूलाई पीडा दिएको छ नै, तैपनि आइरहेको यो पावन अवसरमा, पर्वको पावन अवसरमा, पूर्व सन्ध्यामा म श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नेपाल र देश र विदेशमा रहनुहुने सबैमा विजयादशमी, बडा दशैंको सँगसँगै शुभ दीपावली, महान छठ पर्व र नेपाल सम्बतको पूर्व सन्ध्यामा यहाँहरू सबैलाई सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै आम नेपालीहरूमा र यो विश्वभरि नै, यो ब्रह्माण्डभरि नै सुख, शान्ति र समृद्धिको लागि भगवान्सँग प्रार्थना गर्न चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्, सदैव सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुन्, इच्छाका सम्पूर्ण कुराहरू परिपूर्ण हुन् र आफ्नो जीवनलाई चाहिँ सुख शान्तिका साथ, हाँसीको साथ बितोस् भन्दै यहाँहरू सबैले आफ्नो आइरहेको महान पर्वहरूलाई यथाशक्य हिसाबले मनाएर आनन्दका साथ रमाइलो गर्नुहुनको लागि र जति पनि गाउँघरमा अथवा गएको वर्षाले, बाढीले दुःख पीडा दिएको छ भने पनि सबैले साथ सहयोग गरेर, समन्वय गरेर, सहकार्य गरेर उहाँहरूलाई पनि खानपानमा, बसाइमा, लगाइमा, गाँसबास कपासमा भए पनि सहयोग साथ गरेर यहाँहरू सबैले साथमा साथ, हातमा काँध मिलाएर यो पर्व चाहिँ मनाउनु हुन म यहाँहरू सबैमा अनुरोध, अपिल, विनम्र आग्रह पनि गर्न चाहन्छु। जय श्री राधे, जय मातृभूमि नेपाल आमा, जय होस्।
हस्, व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मानव सेवा फाउन्डेसनलाई सबैजनाले सपोर्ट गर्नुहोस्, किनभने मैले ललितपुरमा रहेको आश्रम पनि अस्ति भिजिट गर्ने अवसर पाएँ। अनि सँगसँगै अब ताथलीमा चाहिँ म पुगेको छैन, त्यहाँ पनि एकचोटि जाने हेर्ने रहर छ मलाई। र तपाईँहरू पनि आएर भिजिट गरेर केही न केही थोरै थोरै सहयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने तपाईँहरूले दिएको थोरै थोरै सहयोगले नै आमा बुवा बस्ने घर र हाम्रो छोराछोरी बस्ने घर चाहिँ निर्माण हुने हो। पक्कै पनि तपाईँहरूले देश विदेशबाट सहयोग पनि गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र हामीलाई अत्यन्त माया गर्नुहुने बालयोगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले यति धेरै माया गर्नुहुन्छ कि नेपाल र नेपालीलाई कतिले गाली पनि गर्नुभयो उहाँलाई। हुन त यहाँ दुधले नुहाएका कोही पनि छैनन्, सबैले म राम्रो भन्ने हो। राम्रो म भनेर हामीले बच्चामा त्यत्तिकै पढेको होइन, नराम्रो को भन्दा त होइन। त्यसैले राम्रो चाहिँ म भन्ने हाम्रो चलन छ नि, जुन हाम्रो मनभित्र गढेको चलन, यसलाई चाहिँ म अन्त्य गर्नुपर्छ भनेर भन्छु। किनभने सबैलाई राम्रो बनाउन सबै लाग्नुपर्छ, म मात्र राम्रो भन्यो भने यो संसार राम्रो हुनै सक्दैन। त्यसैले सबैजनाले भक्तिमा शक्ति छ भन्दै भक्तिमा मन लगाउनको लागि म अनुरोध पनि गर्न चाहन्छु। किनभने तपाईँले करोडौँको गाडी चढेर अरबौँको घरमा बस्नु भए पनि तपाईँले निदाउन सक्नु भएन भने तपाईँलाई कति पीडा हुन्छ। जो निदाउनु भएको छैन उहाँहरूले भोग्नुहुन्छ नि, उहाँहरूलाई मात्र थाहा हुन्छ। त्यसैले तपाईँले भक्ति गर्नुभयो भने शक्ति प्राप्त हुन्छ। यही सही मौका हो, तपाईँहरू सबैले भक्ति गरेर शक्ति प्राप्त गर्दै सबैले सबैलाई सघाउँ, यही भन्न चाहन्छु। Thank you so much. Happy Vijayadashami. नमस्ते।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.